Back to my YouTube channel again and this is me, Sunita Thapa Magar. फेरि पनि आइसके एउटा नयाँ भिडियो लिएर। अनि आज चाहिँ हामी कहाँ जान लागेको भने घुम्नलाई माथि डाँडासम्म। घरमा बस्दा बस्दा बोर भएर, बुवा पनि कहाँ जानुभएछ, बोर भएर अनि हामी चाहिँ यसो माइन्ड फ्रेस गराउन लागि जाँदैछौँ। हाई भन्नु। म र मेरो हस्बेन्ड चाहिँ हामी जाँदैछौँ। कहाँ जाँदैछौँ?
Tiger
tiger top, tiger top उता माथि डाँडामा हावा खानलाई जाँदैछौँ। के भयो? के भयो? बाइकले पनि धोका दिन्छ के हो? बाइक पनि बिग्रियो जस्तो। यसो घुम्न जाऊँ, यसो बाहिर निस्किनु भनेको त। उफ, क्या हो गया तुम्हारा? यस्तो नि हुन्छ, जब निस्किनु लाग्यो बाइक। जिन्दगी बोरिङ बोरिङ भइसक्यो। बल्ल बल्ल घुम्न निस्केको, यसो माइन्ड फ्रेस गर्न जाऊँ न त भनेको पनि यो बाइकले धोका दियो। म त के गर्नु होला भगवान्। छोडिदिनु त्यो अर्को बाइक लिएर जाऊँ बुढो, अर्को बाइक लिएर जाऊँ। मेरो बुढो फेरि मेकानिक भइसक्नुभयो यहाँ। क्या करूँ मैं, मर जाऊँ। गर्मीले।
टेस्टर ल्याऊ त।
कहाँ छ यो टेस्टर?
त्यही छ। सफा गर्नु पऱ्यो।
यो बाइकले पनि गर्नु हिँड्ने बेलामै बिग्रिनुपर्छ त। हुन त घर छँदै बिग्रियो आनन्दले, बाटोमा गएर बिग्रियो भने चाहिँ बिजोग बिजोग। ठिक है, हम वेट करेंगे। Is this tester? No. यो त घुमाउने हो नि, यो टेस्टर हो र? साथीहरू, यो टेस्टर हो र? लगिदिउँ, के भन्नुहुन्छ? टेस्टर हो कि होइन? बुढोलाई बल्ल बल्ल बाहिर जाऊँ न जाऊँ भनेर दसरी भनेर फकाएर हिँड्न लागेको, बिग्रियो। ए, के गर्छौ?
साथै गयो।
जाँदैन त, छोडिदिनु यो बाइक। मेरो बुढोले नबनाई यही बाइक लिएर जाने रे होइन? हँ? बनाएरै छोड्ने हो? अरे भाइ, मेरो बुढो त सानोतिनो मेकानिकै हो क्या। ओ my God, लु फाइनली हाम्रो बाइक पनि रेडी भयो। अब हामी जान्छौँ। भएन? बन्यो? बन्यो रे, बन्यो रे, बन्यो रे, बाइक बन्यो रे। त्यो बाइक मुसाले काट्दिएछ कि तार त्यहाँनिर। मम्मी चाहिँ आउनुभयो।
काम भयो। बल्ल बल्ल बनेर हामी त्यही जाँदैछौँ। पानी पर्छ क्या हो? पर्दैन। सो हामी आइसक्यौँ, तर मलाई ठाउँको नाम थाहा छैन। कुन ठाउँ रे? घुमाउन ल्याउने मान्छेले ठाउँ थाहा छैन अरे। पार्क रहेछ, सानो पार्क यहाँनिर। तर कस्तो सुनसान ठाउँ हो कि, नो एनी साउन्ड। देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँबाट यस्तो भ्यू देखिन्छ।
यो चाहिँ खास्टे ताल।
यहाँबाट अलिक ठुलो देखिन्छ अरे। अनि यो रहेको छ हाम्रो खास्टे ताल, तर यहाँबाट राम्रोसँग देखेको छैन, थोरै देखेको छ। नरेश पुलको भ्यू।
भिर।
भिर। भ्यू हेर्न आएको भएर म भ्यू नै भनिरहेको छु कि। अनि यो चाहिँ नरेशपुरको भिर रे। हेलो।
हेलो।
सो गाइस, यहाँ चाहिँ हल्का सानो गार्डन रहेछ। म तपाईँहरूलाई फुलहरू देखाउँछु, गार्डनहरू त्यसै छ। यहाँ सबैभन्दा राम्रो फुल हेर्नु नि। यहाँ चाहिँ सानो गार्डन र एकदम पिसफुल ठाउँ रहेछ। तर हामी यहाँबाट अब गयौँ अर्को ठाउँमा। पुग्यो अरे यहाँ। भयो, बसौँ। सो now अब हामी अर्को ठाउँमा जाँदैछौँ। अझै घुमेर भ्याइदिन्छ जस्तो छ।
लोकेसन। तपाईँ पहिला नै आएको छ र यहाँ?
होइन।
अनि कसरी थाहा भयो यो ठाउँ?
हामी केटाकेटी हुँदाखेरि खेल्ने ठाउँ हो।
यहाँबाट चाहिँ सायद पुरा भ्यू देखिन्छ होला होइन? है, तर दामी छ। पुरै हरियाली हरियाली।
देख्यो? त्यो बेग्ना यो।
यो चाहिँ बेगनासताल। अनि यो चाहिँ हामी
यो चाहिँ हामी।
यति हो होइन त?
पोखरा भ्याली यति हो।
यति हो कि साथीहरू, पोखरा भनेको यति हो। यति हो, छैन अन्त छैन यो पोखरा। अनि कस्तो लागिरहेछ हजुर?
एकदम बाबा रमाइलो रमाइलो रमाइलो।
बुढीसँग घुम्न रमाइलो लागिरहेछ।
हजुर हजुर।
बल्ल बल्ल होइन त? बुढीले 10 चोटि भनेपछि बुढाहरू खत्तम भयो क्या, सबै बुढाहरू जाम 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 भनेपछि बल्ल बल्ल अनि टाइम निस्किन्छ। ए, यहाँ बस्नु।
फर्किजाउँ।
यस्तो यहाँ यसरी आएर बस्दाखेरि उनी छुट्टै हुन्छ नि होइन? के हुन्छ, एकदम मन शान्ति र एकदम खुसी लागिरहेछ। यो डाँडा चाहिँ एकदम घुम्न लायकको रहेछ। के नाम के हो यो ठाउँको?
खोइ मलाई पनि थाहा छैन, नाम बिर्स्यो।
घुम्न आउने तर ठाउँ थाहा छैन साथीहरू, यदि तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट गरेर भनिदिनु होला।
ल।
है। क्यामेरा देख्ने बित्तिकै लजाउने मेरै हस्बेन्ड होला बाबु। ल, तपाईँहरू यहीँ यतै पोखरा नजिक भ्याली हुनुहुन्छ भने यो ठाउँमा चाहिँ घुम्न आउनु सक्नुहुन्छ। पुरा सबै सिनहरू, मतलब यो पोखरा भ्याली सबै देखिन्छ, हरियाली पनि छ, एकदम माइन्ड फ्रेस हुन्छ। आज चाहिँ मेरो चाहिँ साँच्चीकै भन्दा पर्दा एकदम माइन्ड फ्रेस भयो। ए सो अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। घरतर्फ टाइगर ट्रीमा जान्छौँ, एकछिन बस्छौँ अनि घर जान्छौँ। Oh my God. बसौँ। Let's move. बादल परेको देशबाट मेरी आमालाई हेर्दै होली। अब हामी चाहिँ यहाँ कुवाको पानी खान। के भयो फेरि भाइ? हँ? चिसो कुवाको पानी खानलाई चाहिँ यहाँ रोकिरहेछौँ, ओर्लेछौँ। मलाई मान्छेले टाइगर ट्रीकै लगेन, टाइगर ट्रिप रे, टाइगर ट्री। त्यहाँ टाइगर ट्रीको रुखै भाँचेको भनेर मलाई लग्दै लगेन। यही मान्छे हो, अर्को चाहिँ लाने नलाने?
अर्को जाउँला नेक्स्ट टाइम।
यहाँ भनेको थियो नि, सेभेन एकछिन मैले
भयो गयो भयो।
के अरे हामीले कुवाको पानी पनि खानु कति चिसो, फ्रिजमा राखेको जस्तो पानी हुन्छ यहाँ चाहिँ।
अनि यहाँको पानी लिन चाहिँ मान्छेहरू कति टाढा टाढादेखि आउनुहुन्छ। त्यो चाहिँ हाम्रो घर अलिकति माथि माथि हो। अनि हाम्रो यतातिर चाहिँ पानीको दुःख छैन क्या है। उता पारी पारी पनि त्यो डोको बोकी बोकी पानी लिन आउँछ न।
म त घरमै आउँछु।
घरमै आउँछ। अनि पानी कति चिसो, फ्रिजमा राखेर जस्तै चिसो पानी पाउँछ यहाँनिर। अनि यो ठाउँको नाम चाहिँ पानी खोला हो। चढौँ।
चढ न।
मलाई सबै मलाई खुसी भयो होइन, एकदम फ्रेस भइरहेछ होइन। एउटा कुराको चाहिँ मन खट भइरहेको के को भन्नु, तपाईँले मलाई टाइगर ट्री नै लग्नु भएन।
छैन क्या, लोकेसन राम्रो छैन।
लोकेसन राम्रो छैन।
भाँचिएछ क्या। मेन मेन जुन चिज हेर्ने जाने भनेको हामी त्यही टाइम आइदियो। हुन त अरू पनि राम्रो छ होइन, तर टाइम भ्याएन क्या। म चाहिँ अलिक हतार छ, त्यही भएर नेक्स्ट टाइम।
के गर्नु हतार छ, घर गएर खाजा खान भोक लाग्यो।
होइन होइन।
सो अब अहिले यस्तै भयो। अब नेक्स्ट टाइम चाहिँ म पक्का जान्छु tiger tree, tiger top, tiger tree, tiger top, tiger top मात्र भन्नु आउँछ। तर त्यो ठाउँलाई टाइगर टप पनि भन्छ होइन त। मेन हेर्न जाने चाहिँ त्यहाँ ट्री हो, त्यो कति वर्षको रुख थियो होइन, त्यो चाहिँ भाँचेर आधी भएको छ क्या अहिले।
200 वर्ष पुरानो।
200 वर्ष पुरानो रुख भएर चाहिँ त्यो एकदम फेमस थियो। तर अहिले त्यही रुख भाँचेर सानो आधी मात्र, सानो मात्र भाँचेको छ क्या।
आधी भएको छ।
त्यही पनि हेर्न जाउँ न भनेको। अब त्यही कारणवश हामी चाहिँ त्यहाँ नगइकन आयौँ। अब नेक्स्ट टाइम चाहिँ हामी पक्का जान्छौँ होइन त। सो गाइज, अब चाहिँ हामी खाजा खान लाग्दैछौँ। खाजामा रहेको छ, सो हाम्रो खाजामा रहेको छ करेन्ट एन्ड अन्डा। खाना खानु खाएँ ल भन्दै खानु पऱ्यो नि। मैले त सबै हालिदिएँ पिरो, मिठो भयो है।
खानुपर्छ।
नदेखाउनु तपाईँलाई।
मलाई लाज लाग्छ, अलि राम्ररी गर्नुपर्छ।
अन्डा मुकबाङ गर्नुपर्छ एकदिन।
राम्रो भन्नु भोलि गरेको हुन्छ।
भोलि त स्विमिङ जानु भन्दा हो।
हजुर।